विद्यालय शिक्षा सकिएपछि उनी थप अध्ययनका लागि काठमाडौँ आएकी थिइन्। पारिवारिक वातावरण राजनीतिक थियो। क्याम्पसमा पनि उस्तै वातावरण बन्यो। पद्मकन्यामा सोबिउ सदस्य र सहसचिव हुँदै उनले सभापतिको चुनाव जितिन्। विद्यार्थी राजनीतिमा सक्रिय र अनुभवी भए पनि पार्टी राजनीतिको अनुभव थिएन कमलालाई। 2051मा पार्टीले टिकट दियो। उनी चुनाव लड्न गोर्खा फर्किन्। विद्यार्थी राजनीति जस्तो सजिलो थिएन पार्टी राजनीति। त्यसमाथि उनको दल नेपाली काङ्ग्रेसले उनलाई फरक क्षेत्रमा टिकट दिएको थियो। कठिन त हुने नै भयो। तथापि उनले चुनाव जितिन्। 2051 र 56मा उनले गोर्खाबाट चुनाव जितेर संसदमा प्रतिनिधित्व गरिन्। राज्यमन्त्री भएका बेला उनले सुरु गरेको महिला जागृति कार्यक्रमको चर्चा अहिलेसम्म पनि हुने गर्छ। 2063 जेठ 16मा संकल्प प्रस्तावको रूपमा संसदबाट पारित भएको राज्यका हरेक निकायमा महिलाको 33% सहभागिताको एक प्रमुख समर्थक हुन् उनी। नेपाली काङ्ग्रेसको 12औं र 13औं महाधिवेशनबाट केन्द्रीय सदस्य निर्वाचित कमला पन्त 14औं महाधिवेशनमा भने सहमहामन्त्रीमा पराजित भइन्। 2078 माघमा राष्ट्रिय सभा सदस्य निर्वाचित पन्त 2080 चैत्रमा राष्ट्रिय सभाको विकास, आर्थिक मामिला तथा सुशासन समितिको सभापति चयन भइन्। नेतृत्वमा रहेका महिला राजनीतिज्ञको कथा पस्कने यो श्रृङ्खलाको चौथो अङ्कमा संसदको विकास, आर्थिक मामिला तथा सुशासन समिति सभापति कमला देवी पन्तको भोगाई र अनुभूति।
राजनीतिक रूपमा मेरो परिवार सचेत थियो र अर्को चाहिँ म पद्मकन्या क्याम्पसकी विद्यार्थी भएँ। एसएलसी पास गरेर आइसकेपछि पद्मकन्यामा छिर्ने बित्तिकैदेखि त्यो माहौलले मलाई आकर्षित पनि गर्यो। त्यहाँ भएका नेतृत्वमा रहेका मेरा श्रद्धेय दिदीहरूले पनि प्रोत्साहित गर्नुभयो र आएदेखिकै म नेतृत्वमा जुन सदस्य सहसचिव हुँदै सभापति भएँ पद्मकन्याको 25मा। म विद्यार्थी राजनीतिमा त धेरै नै उतार चढाव नै बिहोर्नु पर्यो। दिनदिनै जस्तो पुलिस कस्टडीमा जानु पर्थ्यो। त्यसपछि झन् 46 सालको जनआन्दोलन त मेरो कार्यकालमै भयो। जिल्लामा गइसकेपछि त यो सांसदको राजनीति गर्न, पार्टीको राजनीति गर्न चाहिँ साह्रै कठिन भयो। एकैचोटि विद्यार्थी युनियनको सभापति सकिने बित्तिकै जस्तोमा म चाहिँ टिकट लिएर जानु पर्यो 51 सालमा। राजनीतिक रूपमा म जिल्लामा चाहिँ प्रवेशै नगरे भने हुन्छ। आफ्नो क्षेत्रभन्दा फरक क्षेत्रमा टिकट दियो पार्टीले। अनि फरक क्षेत्रमा जाँदाखेरि त त्यो ठाउँमा त न कसैलाई चिनेको, म त काठमाडौँमा बसेर विद्यार्थी राजनीति गरे पनि पार्टीको राजनीतिमा त कोही पनि होइन नि त। निकै जुनियर मान्छे, पार्टीको क्रियाशील सदस्य त लिएको थिएँ, किसनजी सभापति हुँदैमा लिएको मैले, त्यतिले मात्रै त भएन, काम गरेको त होइन। मलाई त्यहाँ टिकट लिएर जाँदाखेरि त धेरै गाह्रो भयो। तैपनि अब सबैजना सचेत राजनीति गरेका नेताहरू भएकोले जिल्लामा क्षेत्रमा चुनाव जितेर आइयो। तर क्षेत्रको अवस्था, क्षेत्रको भौगोलिक अवस्था, जनताको अवस्था, सडक छैन, खानेपानी छैन, विद्युत पुगेको छैन। मैले धेरै नै सङ्घर्ष गरेँ। गोर्खा सदरमुकाममा बत्ती थियो, अरू काहीँ पनि थिएन। शून्यबाट मैले 100सम्मै बत्तीको व्यवस्था गरेँ। विद्युत प्राधिकरणको नियममा आफ्नो विद्युत उत्पादित क्षेत्रका नागरिकले लाई विद्युतीकरण गर्नुपर्ने अवस्थामा अन्यत्र लानभन्दा त्यहाँ नै आवश्यकता पुरा गर्नुपर्छ भन्ने किसिमको व्यवस्था भएको। मेरो क्षेत्रमा त छैन, क्षेत्रबाटै उत्पादन भएको छ विद्युतमा मर्स्याङ्दी प्रोजेक्ट। मैले हाउसमा कुरा उठाएँ, म मुद्दा हाल्छु विद्युत प्राधिकरणलाई भनेर कुरा उठाएँ। त्यसपछि मैले मागेको ठाउँमा स्रोतले भ्याएसम्म विद्युतीकरणको व्यवस्था गरिदियो विद्युत प्राधिकरणले। 20वटा गाविसमा पुरै हिँड्नु पर्थ्यो, अहिले त मेरो 20वटै गाविसमा गाडी चढेर जानु पाइन्छ। अब अहिले त पालिका भन्छौँ हामी। त्यस्तो परिस्थितिबाट यहाँसम्म म 6-6 महिनामा चाहिँ टोटल हिँड्ने गरेँ र पछि चाहिँ 56 सालमा चुनाव जितिसकेपछि चाहिँ म राज्यमन्त्री भएँ। झन्डै 2-2.5 वर्ष जति नै काम गरेँ महिला बालबालिका तथा समाज कल्याण मन्त्रालयमा। तर मलाई चाहिँ त्यो मन्त्री भएर काम गर्दाखेरि जुन मन्त्रालयमा बसेँ मैले जे जे काम गरेँ, अब मूलत मैले महिलाप्रति गरिएका विभेदपूर्ण कानुनलाई चाहिँ संशोधन गर्नेतिर धेरै लागेँ।
बालबालिकाको क्षेत्रमा पनि धेरै काम भयो, बाल कल्याण समितिहरू बन्यो। विशेषतः मलाई धेरै सन्तुष्टि लागेको काम चाहिँ महिला जागृति तथा आय आर्जन कार्यक्रम गरेँ, तर पछिल्लो सरकारले निरन्तरता दिएन, मलाई दुःख लाग्छ। त्यो महिलाहरूको आम्दानीको स्रोत बढेर कहाँ पुग्थ्यो होला, थोरै सिड मनी दिने, त्यसलाई चाहिँ समूहमा जम्मा गर्ने, त्यसपछि सहकारीमा लैजाने राम्रो कार्ययोजना थियो। 2004 सालमा महिला सङ्गठनको गठन, महिला सङ्घको गठन हुँदाखेरि मङ्गलादेवी, साना, साधना पहिला कुरा उठाउनु भएको थियो उहाँहरूले। हाम्रा अग्रणी एउटा धेरै ठुलो सम्मान दिनुपर्छ उहाँहरूलाई। तर त्यसपछि चाहिँ त पार्टी प्रतिबन्धित भयो, त्यसपछि हाम्रा भातृ संस्थाहरू पनि प्रतिबन्धित भए, भइसकेपछि कुरा उठेको अवस्था थिएन। त्यो 62-63 को आन्दोलन पछिको संसद पुनर्स्थापना भइसकेपछि 4 गते जुन एउटा घोषणा भयो, 4 गतेको यो सङ्घीयता, धर्मनिरपेक्षता, गणतन्त्रको घोषणा भयो, त्यो बेला महिलाको बारेमा केही पनि इस्यु आएन। हामीलाई चित्त दुख्यो, महिलाहरूले यत्रो सङ्घर्ष गरेका छन्, महिलाको यो अवस्थामा छन्, जम्मा 5% महिलाहरू संसदमा चुनाव लड्न पाउँछन्। त्यो स्थितिबाट अब चाहिँ चुप लाग्न भएन भनेर हामीले सल्लाह गऱ्यौँ। माननीय विद्या भण्डारी तात्कालिक र म सल्लाह गरेर अनि 9 गतेको कार्यसूचीमा आयो। आइसकेपछि मलाई अलिकति अप्ठ्यारो पनि भएको थियो, तर गिरिजाप्रसाद कोइराला त्यति बेला प्रधानमन्त्री हुनुहुन्थ्यो। उहाँले अलिकति के हो त यस्तो सोध्दै नसोधी भन्ने त भन्नुभयो। मैले पार्टीलाई नसोधिकन मैले आफूले समर्थन गरेको थिएँ। पार्टीले सोध्यो भने अलि बेला भएको छैन भन्नुहुन्छ कि भन्ने मलाई डर लागेर है नसोधिकन गर्न हुँदैन थियो। तैपनि मैले रिस्क लिएर गरेको थिएँ। पछि फेरि हाम्रो चिफ व्हिप चाहिँ आनन्द ढुङ्गाना हुनुहुन्थ्यो, गिरिजाबाबु प्रधानमन्त्री हुनुहुन्थ्यो। हामीले यो प्राप्त गऱ्यौँ। त्यहाँ चाहिँ 1/3 महिला राज्यको सम्पूर्ण संरचनामा सहभागी हुने, विभेदपूर्ण महिलाप्रति गरिएको विभेदपूर्ण कानुनको खारेजी गर्ने, त्यसपछि आमाको नामबाट पनि सन्तानले नागरिकता पाउने अनि पैतृक सम्पत्तिमा हक भन्ने यो चारवटा कुरा थियो। पछि चाहिँ सर्वसम्मत पास भयो, त्यो पनि सङ्कल्प प्रस्तावको रूपमा पास भयो। यसले 62-63 पछिको अन्तरिम संविधानमा यो राख्न हामी सफल भयौँ। यो राख्नलाई सफल गराउन बाहिर एक्टिभिस्ट हाम्रा महिला दिदीबहिनीहरूको ठुलो हात छ। र पछि हामीले संविधानमै 72 सालको संविधानमा नै हामीले ल्याउन सफल भयौँ। न्याय चाहिँ अलि भएको छैन, किन भन्दा अब यिनीहरूले जानेका छैनन् भनेर हो कि अन्डर एस्टिमेट गरेको हो कि महिलाहरूले जिम्मा लिएको ठाउँमा त कार्य सम्पादनमा राम्रै छ जस्तो लाग्छ मलाई, राम्रै कार्य सम्पादन गरेको जस्तो लाग्छ। अब किन त्यस्तो भयो? हामीले चाहिँ अर्थपूर्ण सहभागिता भनेको पार्टीको पनि पदाधिकारीमा होस्, सकेसम्म सभापतिमै होस्, त्यसपछि अब प्रधानमन्त्री महिला हुन किन नसक्ने, नभए पनि महिला 1/3 महिला क्याबिनेटमा जाँदाखेरि के बिग्रेला र हाम्रो चाहिँ त्यस्तो भनाइ हो के। अब अर्थपूर्ण सहभागिताको हामीले अपेक्षा गरे हो। 3 तहको सरकार छ, वडामा पनि 1/3 महिला होस्, अब पालिकामा पनि उपाध्यक्ष मात्रै उपमेयर मात्रै किन, अध्यक्ष अनि समन्वयमा पनि प्रमुख, त्यसपछि नगरपालिकामा पनि नगर प्रमुख किन नहुने त महिला? टिकट चाहिँ 1/3 चाहिँ चाहियो प्रमुख पदमा पनि, वडा अध्यक्षमा पनि चाहियो, पालिकाको अध्यक्ष गाउँपालिकामा पनि चाहियो, नगरपालिकामा पनि चाहियो र समन्वयमा पनि चाहियो भन्ने हाम्रो दाबी हो। यो अहिले राष्ट्रिय सभामा आएपछि मलाई खुसी चाहिँ के लाग्छ भने एउटा परिस्थिति, एउटा माहौल चाहिँ राष्ट्रिय सभामा रहेछ कि धेरै जनताका कुरा उठाउनु पनि पाइने, थोरै सङ्ख्या भएकोले अलि धेरै अभ्यास चाहिँ गर्न पाइने रहेछ र सिन्सियर पनि छ राष्ट्रिय सभा, अलिकति संवेदनशील पनि छ। राष्ट्रिय सभालाई बाहिरबाट जसरी हेरिन्छ भित्र त्यस्तो छैन, यो राम्रै भएछ भन्ने लाग्छ मलाई। यस्तो छ, अब हामीले अब कार्यान्वयन होस् भनेर सिफारिस गर्ने निकाय हो यो। मन्त्रीहरूलाई बोलाउने अथवा सम्बन्धित निकायलाई बोलाउने अवस्था यस्तो छ, के गर्दै हुनुहुन्छ भन्ने जानकारी लिने, समितिका सदस्यहरूले पनि त्यत्तिकै उत्साहित भएर आफ्ना कुराहरू राख्नुहुन्छ। जानकारी लिइसकेपछि हामीले कुनै कुनै कुरा चाहिँ बैठकै नबसेको कुरा नै आवश्यकता महसुस गरेर पत्र लेख्ने गरेका छौँ, त्यसको जवाफ आउँछ। तर कार्यान्वयनमा चाहिँ अनि निर्णय गरेरै गएको कुराहरू पनि कुनै चाहिँ यति कार्यान्वयन गऱ्यौँ भनेर प्रत्युत्तर आउँछ, तर कुनैमा चाहिँ त्यति चासो देखाएको पनि देखिँदैन। उमेरमा त्यो 35 वर्ष त तोकेकै छ, यता प्रतिनिधि सभामा 25 वर्ष छ, यो 35 वर्ष छ, त्यसको मतलब अनुभवीहरूको सभा त्यो एउटा भयो। अब अलिकति उमेर भएका मान्छे चाहिँ कामै गर्न सक्दैनन् भन्ने चाहिँ यो चाहिँ गलत सोचाइ हो, गलत भनाइ हो। कसैले सबै मान्छेले त त्यसो पनि भनेको छैन, कोही कोही मान्छे त त्यसै पनि भरभराउँछन् नि, त्यसै पनि भन्छन्। तर अब यो राष्ट्रिय सभालाई अझै यसलाई विज्ञता बनाउन पनि सकिन सक्छ, यो एउटा। अर्को चाहिँ अब जुन बाहिर आइरहेको छ चुनाव हारेकाहरूलाई ल्याउने आदि इत्यादि भन्ने, चुनाव हारेकै जितेर प्रतिनिधि सभामा आइदिएको भए अथवा अरू कुनै ठाउँमा भइदिएको भए ऊ त राम्रो मान्छे रहेछ भनेर त पार्टीले त ठम्यायो नि। त्यो मान्छे आउँदाखेरि त्यसको प्रभावकारिता राम्रै हुन्छ। अनि अर्को चाहिँ के हो भने राष्ट्रिय सभालाई अलि साधन सम्पन्न बनाउन पनि अलिकति जरुरी छ र यसलाई हेर्ने नजरमा फरक पार्नु पर्यो। हाम्रो जुन अधिकार दिएको छ संविधानले राष्ट्रिय सभालाई, अब एउटा चाहिँ सरकार बनाउने कुरामा यो सहभागी छैन। सरकार बनाउने कुरामा सहभागी नभएकोलाई सरकारका मान्छेहरूले अलि थोरै सुनेको हो कि भन्ने लाग्ने यो सभालाई। त्यसले गर्दा सरकार पनि सचेत हुनु पर्यो। यो सभाप्रति सभालाई कमजोर बनाउने कि बलियो बनाउने भन्ने कुरा सरकारकै हातमा रहन्छ। पार्टीहरूले पनि मान्छे चयन गर्ने कुरा र विशेष गरेर राष्ट्रिय सभालाई ओइटी बनाउने चाहिँ सरकारले नै हो। सरकारका मन्त्रीहरू जाने बस्ने, यसले राष्ट्रिय सभाले भनेका कुराहरूलाई सिरियसली लिने, कार्यान्वयनमा जाने, प्रश्नोत्तर गराउने, त्यस्तो भयो भने राम्रो हुन्छ। हाम्रो त निर्वाचन क्षेत्र भनेकै प्रदेश हो। प्रदेशमा धेरै समस्याहरू छ। प्रदेशप्रति नकारात्मक दृष्टिले हेरिराखेका पनि अवस्था छ। जति राष्ट्रिय सभा प्रभावकारी हुन सक्यो र सङ्घीयताको बारेमा धेरै वकालत गर्न सक्यो, सङ्घीयताको प्रगतिको लागि जति आफूलाई सिरियसली प्रतिनिधित्व गर्न सक्यो, त्यति नै प्रदेशहरू पनि सहभागी हुने। हामी त पालिकाका पनि निर्वाचित अध्यक्ष, उपाध्यक्ष, मेयर, उपमेयर, अनि अब यी त्यसपछि गएर प्रदेशका सांसदहरूको हाम्रो भोटर्स नै उहाँहरू हुनुहुन्छ। उहाँहरूलाई पनि हामीले बेला बेलामा बोलाउने, अब आफ्नो प्रदेशमा जाने, छलफल गर्ने, समस्या के छ बुझ्ने। अनि सङ्घले अब अहिले दुईवटा ऐन नबनाइदिँदाखेरि शिक्षा पनि त्यहाँ छ छन चाहिँ प्रहरी ऐन र त्यसपछि शिक्षा ऐन, निजामती ऐन नहुँदाखेरि प्रदेशलाई धेरै असर गर्यो नि त। हामीले यी कुराहरू चाहिँ अलि अलि ताकेता लगाउने, प्रतिनिधि सभालाई पनि छिटो गर्नुहोस् भन्ने। हामीले त यो हतार गरेका गर्नुपर्ने कानुन जति, विधेयक जति राष्ट्रिय सभामा ल्याउनुहोस्, हामी गृह कार्य गरेर हामी यहाँ हाम्रो सभाबाट पास गरेर पठाएपछि थोरै मात्रै संशोधन गर्नु पर्ला प्रतिनिधि सभाले। संशोधन थुप्रो आउने, त्यही संशोधनले समय खर्च गर्ने यो अवस्था छ अहिले। हामी छिटो गर्छौँ भनेर त्यो पनि भने हाम्रो अध्यक्षलाई पनि हामीले बेला बेला समितिका सभापतिहरूले भनिराखेका छौँ। यो चाहिँ हाम्रो प्र्याक्टिस चाहिँ अलिक कमजोरै भएको छ। अलि यसलाई चाहिँ अलि सुधारेरै जानुपर्छ। सातवटै प्रदेशबाट सहभागी छ राष्ट्रिय सभामा, यो त धेरै ठुलो कुरा हो नि। राजनीति गर्न त्यसै पनि कठिन छ, असाध्यै कठिन काम हो। जसले सहज ढङ्गबाट राजनीति गरेको छ उसले राजनीति बुझेकै छैन। सहज ढङ्ग गर्नेको अरू कुनै थप प्रिभिलेज होला, म त्यो जान्दिनँ। तर हामी जस्तो कार्यकर्ता यहाँसम्म आउनको लागि ज्यादै कठिन छ। तर सहजीकरण पनि पार्टीहरूले गरिदिनु पर्यो युवा पुस्तालाई राजनीतिमा आउनको निम्ति। र युवा पुस्ता पनि राजनीति भने त्यसै हुँदो रहेछ, पेरिफेरीमा नेतासँग 2-4 दिन घुमेपछि भइहाल्छ नि भन्ने मानसिकताबाट अलग्गै हुनु पर्यो। र मेहनत गरिसकेपछि परिणाममा चाहिँ एक दिन न एक दिन पुग्छ। त्यसलाई चाहिँ हामी नेतृत्व चाहिँ तेरो र मेरो भनेर नेतृत्वले छुट्याउनु भएन। जसले राम्रो काम गरेको छ फेयर मूल्याङ्कन गरेर अगाडि बढायो भने यो प्रोत्साहित हुन्छ युवा पुस्ता। स्पष्ट पनि हुनु पर्यो क्या।
यसरी गयो भने मेरो नेता रिसाउँछ कि, मेरो मान्छेले रिसाउँछ कि, मैले यो बोले राम्रो हुन्छ। बोली राम्रो होइन कि मुलुक राम्रो बनाउनुको लागि त पोलिसी राम्रो हुनु पर्यो नि, उसको ज्ञान राम्रो हुनु पर्यो नि। उसले राम्रो विचार दिन सक्यो भने हामीलाई त राम्रो विचार दिने मान्छेहरूको पनि खाँचो छ। हाम्रा कारणले युवा पुस्तालाई र अहिले सोसल मिडियाले पनि अलि विकृति जन्माइदियो। नराम्रो नराम्रो राजनीति फलानु फलानु नराम्रो भने भइहाल्यो नि, फलानुले गरेको काम चाहिँ नराम्रो भने भइहाल्यो नि, राजनीतिलाई नै धब्बा लगाइदिने, कालो बनाइदिने। राम्रो छ नि राजनीति, राजनीतिले गाइड गरेन भने मुलुक कहाँ जान्छ? काममा विश्वास गरेको पुस्ता एकाथरी काममा लाग्छन्, बौद्धिक क्षमता वृद्धि गर्दै जान्छन्, को अर्को थरी पोलिटिक्समा लाग्छन्, मुलुक बन्छ नि। त्यो त्यतापट्टि लाग्नुपर्छ हामी। कठिन छ तर राम्रो हो। अब सबै राम्रो मान्छे जति भाग्यो भने त अनि मुलुक कसरी बन्छ त नि? राम्रो मान्छे प्रेरित हुनुपर्छ, राजनीतिमा आउनुपर्छ। म त्यस शुभकामना दिन चाहन्छु।
व्यवस्था परिवर्तनको आन्दोलनमा सक्रिय सहभागी, विधि निर्माणमा हस्तक्षेपकारी भूमिका, सुशासनका लागि निरन्तर पैरवी, महिलाको नेतृत्व र अधिकारका लागि जस्तोसुकै सङ्घर्ष गर्न पनि तयार। राजनीतिमा करिब 5 दशकको यो कठिन सङ्घर्षप्रति उच्च सम्मान व्यक्त गर्दै सभापतिमा बाँकी कार्यकाल र आगामी राजनीतिक यात्राका लागि हाम्रो शुभकामना छ।